Welcome to Bull House Investment everyone. र हिजोको भिडियोमा हामीले ओभरअल हजुरहरूको स्टक क्वेरिजहरू के के थियो त्यसको बारेमा डिटेलली डिस्कस गरेका छौँ र ओभरअल मार्केट चाहिँ के हुनसक्छ भन्ने कुराहरू पनि हामीले हिजो डिटेलली डिस्कस गरेका छौँ। यदि हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ हाम्रो हिजोको क्वेरिजवाला भिडियोको फर्स्ट पार्ट चाहिँ मार्केटमा एकदमै इम्पोर्टेन्ट कुराहरू डिस्कस गरेको छौँ, त्यो कुरा हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। आज चाहिँ हामी के को बारेमा डिस्कस गर्नेछौँ भन्दा आज हामी इच एन्ड एभ्री सेक्टरको बारेमा डिटेलली डिस्कस गर्नेछौँ है। Commercial bank, finance sector, investment sector, hotel and tourism, manufacturing, other sector, hydro power sector, trading, non life insurance, life insurance, development bank, micro finance होइन। ओभरअल हामी इच एन्ड एभ्री सेक्टरको बारेमा आज हामी डिटेलली डिस्कस गर्नेछौँ। र फर्स्टमा स्टार्ट गरौँ हामी कमर्सियल ब्याङ्किङ सेक्टरबाट है। कमर्सियल ब्याङ्कमा के भइराखेको छ त? रेसिस्टेन्स लेभल इजिली ब्रेकआउट होइन, मजाको मोमेन्टम, मजाको भोल्युम रिसेन्ट डेजमा। कतिपय स्टकहरूले त रिसेन्ट टाइमको अल टाइम हाई नै तोड्न आँटेको छ। जस्तै सानिमा ब्याङ्क हेऱ्यो भने सानिमा ब्याङ्कले के गरेको छ, अल टाइम हाई नै तोड्न आँटेको छ होइन। अब कति नै ग्याप छ र जम्मा 20 रुपियाँको ग्याप छ होइन, पहिलाको बुलको हाईमै पुगिसकेको छ भनेपछि मजाको मोमेन्टम धेरै जस्तो ब्याङ्क्सहरूले दिइराखेको छन् भनेपछि ब्याङ्किङ सेक्टरमा पनि पोटेन्सियल छ। स्टकहरूले इन्डिभिजुअल्ली राम्रो पर्फर्मेन्स देखाइराखेको छ, राम्रो प्रफिट मार्जिनहरू लिन सकिन्छ भन्ने कुरा त रिसेन्ट टाइमको ओभरअल यो हाइकले, यो पिकले हामीलाई दिइराखेको छ है त। सो अहिलेको लागि हामीले ब्याङ्किङ सेक्टरमा ठिकै अवस्था पाइराखेको छौँ है। 1480 आसपासको टेस्टहरू नर्मल हुन्छ। रेसिस्टेन्स 1 1600को छ भने हाम्रो फर्स्ट टार्गेट 1700को रिजन र त्यसपछि भनेको सिधै 1900को चाहिँ हाम्रो ओभरअल कमर्सियल ब्याङ्किङमा चाहिँ टार्गेट बन्छ है। लास्ट ट्रेडिङ डेको पनि कुरा गर्ने भने सबैभन्दा धेरै बढेको स्टक भनेको सानिमा ब्याङ्क नै थियो। स्ट्यान्डर्ड चार्टर माछापुच्छ्रेमा सामान्य इन्क्रिमेन्ट, एकदमै सानो इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल भनेको हिमालयन ब्याङ्कमा थियो, 1.5%, NIC Asia 1.38, Siddhartha bank 1.28, CZBIL 1.23 पर्सेन्टेजको drop थियो है। र अर्को सेक्टर अब हामी फाइनेन्सतर्फ लागौँ है। लङ टर्मको पर्सपेक्टिभबाट अलिकति फल आउँछ भने हामीले हेर्न सक्ने सेक्टर नै छ ओभरअल ब्याङ्किङ सेक्टर है। आफ्नो मेजर क्यापिटल इन्जेक्ट गर्नुभन्दा पनि प्रफिट पार्किङ गर्नको लागि चाहिँ बेटर प्लेस नै जस्तो लाग्छ। र अब फाइनेन्स सेक्टरको पनि ओभरअल ब्रेकआउट एउटा राम्रै छ। 2800मा क्लियर फर्स्ट रेसिस्टेन्स छ, त्यसको ब्रेकआउट दिने बित्तिकै 3000को टार्गेट छ भनेपछि फाइनेन्स सेक्टरमा पनि पोटेन्सियल चाहिँ छ है। तर फाइनेन्स सेक्टर भनेको के हो, अलिकति रिस्की सेक्टर त हो अभियस, किनभने फन्डामेन्टल बेटर स्टकहरू धेरै कम छन् है। सो फन्डामेन्टल्ली जान पनि सकिन्छ किनभने मोमेन्टम आउँदा सर्टेन लेभलको सेक्टरमै पुस आउने गर्छ नर्मली फाइनेन्समा। तर होइन, म फन्डामेन्टल हेर्दिनँ, अलिकति अपरेटरहरूको इन्भल्भमेन्ट हुने खालको स्टक, अलिकति धेरै फ्लक्चुएसन दिने खालको स्टक हेर्छु भन्नुहुन्छ भने चाहिँ हजुरहरूले स्ट्रिक्ट स्टप लस राख्नै पर्ने हुन्छ। 2600 आसपास, 2630 आसपासको टेस्ट दिन्छ फाइनेन्सले भने स्टप लस ट्रेडको लागि चाहिँ हजुरहरूले 10 to 15% of यो टोटल पोर्टफोलियो चाहिँ एडनको लागि सोच्न सक्नुहुन्छ है। लास्ट ट्रेडिङ डे के भएको थियो भन्दा एमएफआइएलमा 1.78 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो, बिएफसीमा 1.62 पर्सेन्टेज। सबैभन्दा ठुलो फल भनेको अब रिसेन्टली मर्जरमा जाने कुरा आइराखेको स्टकहरू समृद्धि फाइनेन्समा 3% र पोखरा फाइनेन्समा 2.16 पर्सेन्टेजको हामीले फल पाएका थियौँ है। र अर्को सेक्टर छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर है। र इन्भेस्टमेन्ट सेक्टर हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो online classes, free demo classes चलिराखेको छ अब बिस्तारै है। सो यहाँ स्क्रिनमा देखाइएको हाम्रो यो क्युआर कोड जुन छ, यो चाहिँ हाम्रो ग्रुपको क्युआर कोड हो। हजुरहरूले चाहिँ यो क्युआर कोड स्क्यान गरेर चाहिँ ग्रुपमा चाहिँ जोइन गर्न सक्नुहुन्छ है। सो फ्री अनलाइन क्लासेस चल्छ हाम्रो फर्स्ट फ्यु डेज। सो त्यसमा इन्ट्रेस्टेड जो जो हुनुहुन्छ हजुरहरू सबैजनाले चाहिँ हाम्रो यो ग्रुपमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। यहाँनिर क्युआर कोड देखाइएको छ, यो क्युआर कोड हजुरहरूले स्क्यान गर्नुहोला है त। ल, अब इन्भेस्टमेन्ट सेक्टर भनेको एकदमै स्प्लिट सेक्टर है। जस्तै रिसेन्ट टाइममा हामीले हेर्ने भने सिएचडिसीको मोमेन्टम एउटा छ, एनआरएनको मोमेन्टम एउटा छ होइन। अब यो दुईवटा स्टकले अलिकति डिफ्रेन्ट नै मोमेन्टमहरू क्यारी गरेर गइराखेको छ। तर एचआइडिसिएलको मोमेन्टम अर्कै होला, इएनएलको मोमेन्टम अर्कै होला होइन, ह्याथवे इन्भेस्टमेन्टको मोमेन्टम अर्कै होला। सो ओभरअलमा चाहिँ हामीले हेर्दा के भइराखेको छ भने डिफ्रेन्ट स्टकमा हामीले डिफ्रेन्ट स्ट्राटेजी लगाउनु पर्ने खालको सिनारियो चाहिँ इन्भेस्टमेन्टमा पाइराखेका छौँ। भनेपछि अब तपाईँहरूले ओभरअलमा त चार्ट ठिक छ होइन, रेसिस्टेन्स लेभल पुग्न आँटेको छ, ओभरअल लास्ट टाइमको जुन हाई लेभल थियो त्यही लेभलमा टच गर्न आँटिसकेको छ भनेपछि स्टक वाइज त्यो लेभलको ग्रोथ त हामीले पाएका छैनौँ। तर हामीले अब जज गर्दा चाहिँ के गर्नु पर्यो भने अपरेटरको इन्भल्भमेन्ट कता छ ट्रेडरको पर्सपेक्टिभबाट है, अनि त्यस्तोमा चाहिँ स्टप लस ट्रेड।
को लागि इन्भेस्टमेन्ट सेक्टर स्टिल पनि बेटर नै देखिन्छ। सो ओभरअलमा चाहिँ हामीले इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ इन्डिभिजुअल स्टक फोकस भएर हेर्दा बेटर चाहिँ देखिन्छ है। अर्को के छ भन्दा हाम्रो होटल एन्ड टुरिज्म है। होटल एन्ड टुरिज्मले ओभरअल ब्रेकआउट दिएको छ, राम्रो छ पोजिसन, स्टक सेलेक्सन बेटर राखेर ट्रेड लिन सकिन्छ होटल एन्ड टुरिज्ममा। ओभरअल 8000को लेभल चाहिँ हाम्रो रेसिस्टेन्स छ। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने चन्द्रगिरी हिल्स 1.15 पर्सेन्टेजको इन्क्रिमेन्टमा थियो। ड्रपको कुरा गर्ने हो भने कालिन्चोकमा 1.54 पर्सेन्टेजको चाहिँ ड्रप थियो है। अर्को छ अब हामीसँग म्यानुफ्याक्चरिङ होइन। म्यानुफ्याक्चरिङले पनि राम्रै र्याली दिइराखेको छ, मजाकै मोमेन्टम। यसको ब्रेकआउट हुने बित्तिकै इम्प्रेसिभ र्याली क्यारी गर्यो। अब रिट्रेसमेन्ट यतातिरको आयो भने हजुरहरूले बाइङ अपर्च्युनिटी मानेर स्टप लस यो लेभललाई मजाले सेट गर्न मिल्छ। और फ्रेस इन्ट्री हेर्ने भने 8000को लेभलको ब्रेकआउट हुन्छ भने चाहिँ 8500को इजी टार्गेट राखेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ है। ओएमपिएलमा 2.58 पर्सेन्टेजको हामीले इन्क्रिमेन्ट पाएका थियौँ भने अरू प्राय स्टकमा ड्रप नै थियो। बिएनटी, बिएनएल, सोना होइन, यिनीहरूमा चाहिँ अलिअलि हामीले ड्रप नै पाएका थियौँ है। अर्को छ अब अदर सेक्टर। अदर सेक्टरको के छ मोमेन्टम? अदर सेक्टरले त अब दुईवटा स्टकले लिड गरिराखेको छ यहाँ पनि मोस्ट अफ the time है। एउटा एनआरआइसी, अहिले अब रिसेन्ट टाइमको आएको ट्रेड टावरको त अब सर्किट दिनदिनै भइहाल्यो। अर्को हिमालयन इन्सुरेन्स, यिनीहरू भनेको टप लेभलमा छ। अब NWCL, MKCL, NTC, Pure Energy, Nepal Republic Media, यिनीहरूमा चाहिँ हामीले त्यो लेभलको चाहिँ मोमेन्टम पाएका छैनौँ है। सो इन्डिभिजुअल स्टक फोकस गर्दा यहाँ पनि बेटर हुन्छ। ओभरअल मार्केटमा अदर सेक्टरको कुरा गर्ने भने रेसिस्टेन्सलाई इजिली ब्रेक गरेर विथ भल्युम पुस भइराखेको छ, तर यसमा कन्ट्रिब्युसन ट्रेड टावर, एनआरआइसी, एचआरएलको मात्रै देखिएको छ। सो इन्डिभिजुअल स्टकलाई पनि हजुरहरूले अदर सेक्टर इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ याद गरौँ है। अर्को के छ हाम्रो हाइड्रो पावर सेक्टर होइन। हाइड्रो पावर कहाँ छ भन्दाखेरि मेजर रेसिस्टेन्स नेप्सेको 3200 भन्छौँ नि हामीले, हो त्यस्तै लेभलमा छ है। अलमोस्ट राउन्ड अफ फिगर 4000को लेभल हो यो। हो यही लेभललाई ब्रेक गर्ने हो भने त एकदमै हाई पोटेन्सियल देखिन्छ स्टिल पनि हाइड्रो पावरमा है। इजिली 4280, त्यसपछि त सिधै नै 4850देखि 5500सम्मको चाहिँ हामीले हाइड्रो पावरमा त्यो लेभलको नि पोटेन्सियल देख्न सकिन्छ, किनभने स्टकहरू एकदमै धेरै छन्, ओभरअल क्यापिटल राम्रै इन्जेक्ट भएको हुन्छ। ओभरअल 17-18 अरबको कारोबार आउँदाखेरि 8-9 अरब सिङ्गल हाइड्रो पावर सेक्टरले क्यारी गरेर लगिराखेको छ भनेपछि हाइड्रो पावरमा पोटेन्सियल स्टिल पनि छ। अब कसरी जाने, जस्तै डेभलपमेन्ट ब्याङ्कमा पनि कतिपय स्टकमा पोटेन्सियल होला नि त, तर कुनै स्टक के होला, कुनै स्टक के होला होइन, कुनै स्टक 2000 माथि होला, कुनै स्टक 400-500मा चलिराखेको होला, तर कुन सेफर साइडमा छ भन्ने चाहिँ अब आफ्नो रिस्क टेकिङ क्यापेसिटी हजुरहरूले हेरेर जज गर्नु पर्यो। हाइड्रो पावरमा पनि सेम केस होइन, कतिपय स्टक एकदमै अल टाइम हाई गएर बसिराखेको होला, एकदमै होइन अल टाइम हाईमा पनि कुनै भर्खर ब्रेकआउट दिएर अब बढ्न खोजिराखेको होला, त्यो स्टक चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। त्यति आइडेन्टिफाई गर्न सकिन्छ भने चाहिँ बाइङको लागि बेटर नै छ है। र हाइड्रो पावरमा लास्ट ट्रेडिङ डे जिभिएल 10%, श्वेतगङ्गामा 10%, सानबीमा पनि 10%, मजाकै मोमेन्टम थियो। राधी, एनजिपिएलहरूमा मजाकै momentum, fundamental good stock like रुरुमा पनि मजाको मोमेन्टम थियो। ड्रपको कुरा गर्ने हो भने नर्मल ड्रपहरू बिएचपिएल, थ्री स्टार, मक्कर होइन, यस्ता यस्ता स्टकहरूमा हामीले पाएका थियौँ है। अर्को छ अब ट्रेडिङ सेक्टर। अब यो सेक्टरको पनि त्यही भन्छु मैले, सधैँ नै रिपिट गर्ने कुरा त्यही नै हो। योमा पनि इन्डिभिजुअल स्टकमा जाम, बिबिसीको मोमेन्टम जे छ ट्रेडिङ सेक्टरले त्यही मोमेन्टम देखाउँछ। सो सकेसम्म इन्डिभिजुअल स्टकमै हेर्नु, दुईवटा मात्र स्टक छ, धेरै टाइम पनि लाग्दैन। यदि इन्ट्रेस्ट हो ट्रेडिङ सेक्टरमा इन्ट्री लिन भने चाहिँ इन्डिभिजुअल स्टकको चाहिँ तपाईँहरूले एकदमै मजाले चाहिँ फोकस गरेर चाहिँ हेर्नु पऱ्यो है। अब नन लाइफ इन्सुरेन्सतर्फ लागौँ हामी है। नन लाइफ इन्सुरेन्सले पनि राम्रै मोमेन्टम देखेको छ, प्रिन होइन, एनआइसिएल, एनएलजीहरूको मोमेन्टम हामीले बेटर नै पाइराखेको थियौँ एकदम क्विकमा पनि। ठ्याक्कै रेसिस्टेन्समा छ, इजी टार्गेट 14,500को लेभल देखिन्छ अहिलेको लागि। सो मिड टर्म पर्सपेक्टिभबाट you can still hold, 13,000को लेभलतिरको test दिन्छ भने you can add है। र हामीले लास्ट ट्रेडिङ डे पिआरआइएनमा 1.3 पर्सेन्टेजको इन्क्रिमेन्ट पायौँ। सबैभन्दा ठुलो फल भनेको चाहिँ युएआइएल, एसजिआइसी, एसएएलआइसिओ जस्ता स्टकहरूमा हामीले पाएका थियौँ है त। अर्को छ हामीसँग लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा के भइराखेको छ त त्यो पनि हेरौँ। ल, लाइफ इन्सुरेन्समा पनि मजाको रेसिस्टेन्स ब्रेक। अब के छ, 15,000को रिजन भनेको चाहिँ हाम्रो लागि मेजर अल्टिमेट अहिलेको लागि रेसिस्टेन्स लेभल हो भने त्यसपछिको सिधै टार्गेट भनेको 17,000को छ। सो मिड टर्म पर्सपेक्टिभबाट कतिपय लाइफ इन्सुरेन्सको स्टकहरू त लोवर रिजन जुन अहिले एडजस्ट भएको चार्ट हेऱ्यौँ भने 15-20% पनि बढेको छैनन् होला, भनेपछि स्टिल पनि there is a gap, एउटा पोटेन्सियल छ। प्रफिट पार्किङको लागि हेर्न सकिने सेक्टरको रूपमा हामीले लाइफ इन्सुरेन्सलाई पनि सेट गर्न सकिन्छ है। 15,000को लेभलको ब्रेकआउट पछि त सिधै 17,000को मेजर टार्गेट देखिन्छ भनेपछि केही न केही पोटेन्सियल छ लङ टर्म पर्सपेक्टिभबाट, मिड टर्म पर्सपेक्टिभबाट एडिसन्सको लागि अलिअलि सोच्न सकिन्छ लाइफ इन्सुरेन्समा।
लास्ट ट्रेडिङ डे पिएमएलआई 1.17%, आरएनएलआईमा 1 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। सबैभन्दा ठुलो फल जिएमएलआईमा 1.36% र एसजिएलआइसीमा 1.02 पर्सेन्टेजको चाहिँ हामीले पाएका छौँ है त। र अब हामी हेरौँ डेभलपमेन्ट ब्याङ्कको सेक्टरलाई। डेभलपमेन्ट ब्याङ्कमा के भइराखेको छ त? डेभलपमेन्ट ब्याङ्कको ओभरअल चार्ट कस्तो छ? ल, डेभलपमेन्ट ब्याङ्क र हाम्रो हाइड्रो पावरको सेक्टरको ओभरअल चार्ट सिमिलर छ है। 6400को ब्रेकआउट हुन्छ भने एडिसन्सको लागि हेर्नु, इन्डिभिजुअल स्टकमा एकदमै फोकस गर्नु है। 1500 2000को लेभलमा कति स्टक छन्, अब त्यस्तोमा स्टप लस ट्रेड लिएर म अगाडि बढ्ने हो कि अलिकति बेटर फन्डामेन्टल भएकोमा मैले मिड टर्मको लागि चाहिँ टार्गेट सेट गर्ने हो, किनभने फन्डामेन्टल बेटरबाट पनि नबढेको भन्ने छैन है। जस्तै ल रिसेन्ट टाइमको पुसमा हेरौँ त ठुल्ठुलै ब्याङ्क्सहरू है, 17.4 मिलियन छ यसको ट्रेडेबल सेयर्स नै, 30% बढेको छ है। ल अर्को के छ? ल मुक्तिनाथकै हेरौँ, एकदमै लार्ज क्याप स्टक हो नि त यो त होइन, 34.5 मिलियन ट्रेडेबल सेयर छ यसको, कति बढेको छ? 34% बढेको छ होइन। जे होस् लार्ज क्याप स्टकहरूको नि मोमेन्टम त आउँदाखेरि क्यारी गर्न सक्छ नि त भन्ने कुरा त यो ब्याङ्क्सहरूले देखाइराखेको छ नि त होइन। रिसेन्ट टाइमकै लोबाट हेर्दा 30% दिनु भनेको त ठुलो कुरा, 50 दिएको छ यसले, रिसेन्ट टाइमकै लोबाट पनि 35 दिएको छ भनेपछि पोटेन्सियल छ। सो इन्डिभिजुअल स्टकमा मार्केट जसरी चलिराखेको छ, सेक्टर जसरी चलिराखेको छ, त्यस्ता स्टकहरू पनि धेरै छन्। त्यस्ता स्टकमा पनि आँखा लाउँदाखेरि प्रफिट मार्जिनहरू राम्रै बस्न सक्छ भन्ने कुरा त यिनीहरूले एक दुई महिनाकै प्रफिटले देखाइसकेको छ भनेपछि त्यस्तो स्टकमा पनि हजुरहरूले आँखा लाउन सक्नुहुन्छ। ओभरअल आउटलुक चाहिँ राम्रै देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा पनि। लास्ट ट्रेडिङ डे एलबिबिएलमा 4%, केएसबिबिएल 2.9, एसएडिबिएलमा 2.17, जस्ट फन्डामेन्टल स्टकहरूमा मजाकै इन्क्रिमेन्ट आएको थियो। ड्रपको कुरा गर्ने भने सिन्धु जुन 800 भन्दा माथि छ 1.96, सिआरबिएल जुन 2100 भन्दा माथि छ त्यसमा 1.23% ड्रप, एनएबिबिसी 1600 भन्दा माथि छ त्यसमा पनि हामीले ड्रप नै पाएका थियौँ है त। सो अलिकति आफ्नो स्टक सेलेक्सनलाई चाहिँ तपाईँहरूले चाहिँ मजाको बनाउनु पऱ्यो है। र अर्को सेक्टर छ micro finance sector. Micro finance सेक्टरमा अब होइन न्युजहरूले इभेन्ट्सहरूले अलिकति इफेक्ट त गर्छ। सकेसम्म अहिलेको तपाईँहरूको सेलेक्सन के हुनु पऱ्यो भन्दा एभरेजमा 5% भन्दा बिलो एनपिएल मेन्टेन गर्न सक्ने माइक्रो फाइनेन्स र त्यसलाई चाहिँ मैले प्रफिट पार्किङको लागि, मिड टर्मको लागि, अलिकति लङ टर्मको लागि सोध्छु भनेर राख्नु होला। ढिलो चाँडो बोनसको क्याप्सहरू खुल्दै जाला, इकोनोमी वाइज बेटर गर्दैछ देशले पनि अलिअलि होइन। ओभरअल हामीलाई लोन लिने कुराहरूमा सजिलो भइराखेको छ, अलिकति राष्ट्र ब्याङ्कले केही होइन सजिलो नीतिहरू ल्याइदिएला माइक्रो फाइनेन्सलाई बुस्ट गर्नको लागि। सो अलिकति फन्डामेन्टल बेटर भएको स्टकहरू लङ टर्मको लागि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्सका स्टकहरू जस्तै यो अल टाइम हाईमा पुगे पनि चार्ट होइन, कतिपय स्टक त यही लेभलमा पनि छन् क्या, हो त्यस्तो स्टकहरूलाई चाहिँ तपाईँहरूले आँखा लाएर मिड टर्म लङ टर्मलाई चाहिँ राख्न सक्नुहुन्छ है त। सो ओभरअल हामीले सबै सेक्टरहरूको बारेमा डिटेलली मेन्सन गरिहाल्यौँ है। कुन सेक्टरमा कुन चाहिँ पोजिसनमा म फिट हुन्छु भन्ने चाहिँ तपाईँहरूले आइडेन्टिफाई गरेर चाहिँ लगानीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। बजारको मोमेन्टम हामीले राम्रै पाइराखेका छौँ है त। ल thank you so much everyone for this support है। र केही क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है त। र तपाईँहरूको हामीसँग चाहिँ कन्सल्टेसन्सको लागि, एडभाइजरीको लागि पनि जोडिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बर 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अनलाइन र फिजिकल क्लासेसको लागि चाहिँ हाम्रो यहाँ क्युआर कोड छ एउटा, यो क्युआर कोड स्क्यान गरेर चाहिँ हाम्रो हजुरहरूले चाहिँ ग्रुपमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो फ्री क्लासेसहरू हजुरहरूले लिन पनि सक्नुहुन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान।